दिदीहरू कहाँदेखिबाट आउनुभयो हजुरहरू?
ए हामी सुनौलबाट बाबु।
धनगढी, हामी त धनगढीबाट।
धुनगढी। उहाँहरूलाई चाहिँ मेरो फ्री अटोमा लाँदैछु आज आइतबारको दिन है।
ल धन्यवाद
मैले पनि देखेको थिएँ कि के अरे
धेरै धेरै।
ल बस्नु बस्नु आउनु,
थाहा थियो मलाई त।
फ्री अटो हो कसैको?
अब 7 बजीबाट 10 बजीसम्म होइन बाबु?
हजुर हजुर हो,
ए
ल
म आफै बसमै गएर खोज्छु कि, त्यही पनि सबैले मलाई खोज्दै त आउनुहुन्न नि त, त्यही भएर म आफैले बसमै गएर फ्री सेवा छ है।
ए त्यहीँ अटोमै खोज्न आउँछन् मान्छे।
त्यहीँनिर अब अरू अटोलाई सोध्यो भने त फेरि अनि मलाई हाल्नै दिँदैन नि त फेरि, त्यही भएर मैले उहीँ गएर बसमै फ्री सेवा छ है भनिदिन्छु सबैजनालाई। यसरी सबैजनालाई मिलाएर लानु पाएँ भने त बिरामीहरूलाई होइन एउटा सुविधा गरिदिइरहेको छु मैले आफ्नो तर्फबाट, गर्ने सहयोग गरिरहेको छु। पैसा दिन नसके पनि बिरामीहरूलाई सेवा दिन सकेँ भने त्यही ठुलो कुरा हो नि त। खासमा चारजना चाहिँ हाल्न मिल्दैन, अब तपाईँहरू एउटै ग्रुप भइहाल्नु भयो फ्यामिली नै। अब बिरामीसँग एकजना कुरुवा त आइहाल्छ
म त धनगढीदेखिबाट हो।
धनगढीदेखिबाट।
सुनौलबाट।
ए एकजना दिदी धनगढीबाट, एकजना चाहिँ सुनौलीबाट आउनु भएको रहेछ। हजुरहरूले भिडियो हेर्नु भएको थियो मेरो?
हजुर भिडियो हेरेको थिएँ मैले हिजो मात्रै देखेको थिएँ कि भिडियो।
ए त्यही त, हजुर हजुर।
7 बजेबाट 10 बजेसम्म।
त्यतिखेर अनि भिडियो हेर्नुभयो, त्यसमा नम्बर थिएन, त्यसमा मोबाइल नम्बर?
अनि त्यस्तो के बाबु लाइन गइहाल्यो,
खै त्यस्तो नम्बर
हजुर।
अनि दिनभरि लाइनै आएन हाम्रो त्यहाँ। त्यो
ए त्यही त, हेर्नु न
गरिराखेको थियो कि हाम्रो काम चलिरहेको थियो लाइनको।
ए
अनि आज बिहान छिटै उठेर आइयो फेरि।
कति वर्षदेखि धाइराख्नु भएको छ हजुरहरू हस्पिटल?
हजुर
हजुरहरू कति वर्षदेखि?
मेरो त 10-12 वर्ष भइसक्यो।
ए 10-12 वर्ष भइसक्यो है।
हामी चाहिँ 1 वर्ष भयो।
ए हजुर हो 10-12 वर्ष। ओहो, हजुरहरू एकचोटि आउँदाखेरि कति पैसा सकिन्छ नि?
लाग्छ भाइ, 10-15 हजार त लागिहाल्छ, किन नलाग्ने, धनगढीबाट आउनुपर्छ।
कसले सहयोग गर्नुभयो, गर्नु भएको छैन?
त्यस्तो सहयोग त केही छैन भित्रैको त।
केही पनि छैन है।
छैन।
अनि सरकारबाट केही सहयोग आएको छ त?
सरकारबाट त्यही हो, भत्ता सत्ता मिल्छ, त्यही हो हामीलाई।
भत्ता चाहिँ कति आउँछ नि हजुरहरूलाई?
5
5,000 महिनाको कि?
महिनाको।
जो बिरामी हो उसलाई महिनाको 5,000 आउँछ।
त्यसलाई
त्यही त।
हामी उसबाट गरिरहेको छौँ जोइन त,
ए
नगरपालिकाबाट।
हजुर हजुर, त्यही त, बिरामीहरूलाई कसरी हुन्छ एउटा
प्रदेशबाट गरेछौँ। फेरि
सबैजनाले सहयोग चाहिँ गर्नुपर्छ, किन
बाहिर पनि औषधि धेरै किन्नुपर्छ कि
बाहिर पनि औषधि धेरै किन्नुपर्छ है। कतिको किन्नुहुन्छ नि एकचोटि आउँदाखेरि औषधि मात्रै?
6,000 7,000
6,000 7,000 किन्नुपर्छ।
बाहिर।
अनि हजुर त 10-12 वर्षदेखि धाइराख्नु भएको रहेछ, फ्रीमै हो, पर्दैन नि।
मेरो त उसरी फ्रीमै हो, औषधि किन्नु पर्दैन।
त्यति भयो भने तपाईँलाई धेरै राहत मिल्यो नि।
राहत मिलेछ त्यति भयो।
किन औषधि खानु पर्दैन?
पहिला सुरु सुरुमा त किन्नु पर्यो, अब पछि यताउति बनाइसकेपछि मिलेन पछि।
हजुर हजुर। ए जति औषधि किने नि फ्री है। ठिक छ हजुरहरूलाई त्यसो भए त्यही खाना बस्नमा मात्रै पैसा लाग्ने भयो होइन, आउन गाडी भाडा। हजुरको घरमा कतिजना कमाउने हुनुहुन्छ नि?
र एकजना
हजुर कहाँ हुनुहुन्छ अहिले? यहीँ नेपालमै?
नाइ नेपालमै
नेपालमै के काम गर्नुहुन्छ नि?
सानो पसल छ।
ए भनेपछि एकजनाले धानिराख्नु भएको छ अहिले त।
खानुपर्छ अहिले।
अलिक कम भएको छ अहिले, आमालाई अलिक कम भएको छ।
हजुर आमालाई अहिले किमो सकियो, अब पलकमा लाग्यो।
आमालाई
यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल आइसक्यौँ।
ल भाइ
ल राम्रोसँग हजुरहरूलाई मैले पैसा लिएँ भने भन्नु है, यहाँनिर फेरि
ल धन्यवाद। ल ल हुन्छ,
लिनु भएको छैन।
भाडा लिएछु भने भन्नु, किनभने धेरै मान्छेहरूले यहाँ सोध्छ उताबाट चढ्ने बेला फेरि।
ल भाइ धेरै धेरै आशिष है हजुरलाई।
धन्यवाद।
ल ल ल आमा राम्रोसँग निको भएर आउनु फेरि आउँदाखेरि है, अर्कोचोटि आउँदा नि सम्झिनु मलाई। राम्रो कामको सबैले समर्थन गर्नु पऱ्यो।
खै एउटा गाडी दिनुहोस् त।
हजुर गाडी तपाईँहरूको उताबाट आउने बिरामीहरू कोही हुनुहुन्छ भने यदि 10 बजे पछिको समयमा कोही बिरामीहरू जाँदैछ भने पनि फोन गरेर बोलाउनु भयो भने त्यो कमाएको पैसाले भोलिपल्ट मैले तेल हालेर फेरि फ्री सेवा गर्ने हो नि त। 10 बजे पछिको समयमा पनि सम्झिनु सबैजनाले। ल ल ल। यतिखेर चाहिँ हाम्रो दाइहरू कहाँदेखिबाट आउनुभयो हजुरहरू?
यहाँबाट।
सुनौलीबाट।
सुनौलीबाट।
दोस्रो बिरामीहरू लिएर म जाँदैछु क्यान्सर अस्पताल अहिले चाहिँ।
ए।
हिजोदेखि उद्घाटन हो।
हो हेर्नुभएको छ दाइले चाहिँ मेरो भिडियो हेरेर आउनु भएको रहेछ क्या।
मैले ठ्याक्कै हिजो हेरेको कि।
हुन त दाइले मलाई त्यहाँबाट नम्बर त फेला पार्नु भएन, तैपनि मैले बसमै गएर दाइलाई क्यान्सर अस्पताल भयो फ्री सेवा छ है भनेको।
अँ
भाउजूले चाहिँ हेर्नु भएको रहेछ, त्यही भएर पत्याउनु भएन, दाइले चाहिँ हेरिसक्नु भएको रहेछ।
अँ ए
प्रायः जस्तो मान्छेहरूले पत्याउँदैन नि त दाइ फ्री भनेर।
अँ होइन, मैले हिजो हेरिरहेको थिएँ, लाइक पनि गरेँ तपाईँलाई चाहिँ।
हजुर हजुर, नम्बर त्यहाँबाट लिन परिन्छ क्या तपाईँले, त्यहाँबाट त्यहाँ नम्बर मेरो राखिदिएको हुन्थ्यो, मिलाउनु यो मेरो कार्ड हो।
कहाँबाट? ए
अबदेखि चाहिँ जहिले आउँदा नि मलाई फोन गरेर आउनुभयो भने अझ राम्रो भयो नि त।
ए अँ
किन भन्दा अब बसमा गएर अरूसँग अरू अटो चालकले सोधै ठाउँमा गएर झगडा गर्नु परेन, त्यही भएर हो कि। सुनौली कहाँदेखि हो दाइ सुनौली हजुरहरू?
ए बस पार्कमै यहाँ त्यो मुक्ति होटलको छेउ पछाडि बस पार्कको।
ए ल, क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने फ्री सेवा छ है, फ्री, भाडा लाग्दैन। मैले चाहिँ आफैले बोलाउनु जान्छु कि म कुरेर एक ठाउँमा कुनामा बस्दिनँ, बस आउने बित्तिकै गइहाल्छु म सोध्नलाई।
ए
त्यसो सोध्न जाँदा पनि धेरै रिसाउनुहुन्छ नि त।
वेदर हिसाब छ नि त, अब उता यत्रो लङ आएको हुन्छ।
अँ हजुरहरू चाहिँ कतिचोटि आउनुभयो दाइ अहिलेसम्म?
हामी त अहिलेसम्म कति भयो, ए 9-10 महिना भयो, 11 महिना भयो, 11 महिना भयो,
11 महिना भयो।
11 महिना भयो। अब यो लास्ट अब छ नि सेकाइ, अब एक महिना पर्छ, कति पर्छ अब।
हजुर। ए भनेपछि निको भइसकेछ।
ए अँ यही वर्ष पर्छ।
ल एकदम राम्रो, निको भएको त राम्रो हो।
अँ
हजुरहरूले त सुरुमै थाहा पाउनु भएर चाँडै निको भयो भन्नु न, अलिक ढिलो थाहा पाउनेहरूको त अलिक लामो समयमा लाग्छ नि त उपचार हुन नि।
अँ हामी त थाहा पाएर अपरेसन गर्ने बित्तिकै भैरवानी गरेको, त्यहाँबाट त्यहाँ फेरि दोबारा गर्नुपर्छ नि, हाम्रो डर लाग्यो कि जहाँ भरतपुर एकछिन जाने भएर आउने आएको।
हजुर हजुर। ए हो नि भरे। अनि दाइ हजुरहरूको अहिलेसम्म कति खर्च लाग्यो होला हस्पिटल आउँदाखेरि जाँदाखेरि?
खर्च त हाम्रो धेरै उसमा हुन्छ क्या, होटलमा, खानेमा,
खाना र बस्नमा हुन्छ है?
गाडी भाडा।
एकचोटि आउँदामा कति सकिन्छ नि हजुरहरू?
एकचोटि हाम्रो आउँदाखेरि खाने जाने गरेर 7-8 हजार जान्थ्यो कि खाना।
हजुर, गाडी भाडा 7-8 हजारै पुग्छ।
अँ अँ 8 होटलमा बस्दाखेरि 14-14 दिनमा आउँथ्यो नि त हामी त, 14-14 दिनमा आउँथ्यो।
ए अनि हजुर, ए 14-14 दिनमा हो।
अँ
अरू मान्छेहरू चाहिँ 21 दिनमा आउँदो रहेछ कोही चाहिँ होइन?
अँ हामी फेरि 14-14 दिनमा आउँथ्यो।
ए अनि सरकारबाट केही सहयोग आउँछ कि आउँदैन दाइ?
छ छ, हाम्रो वडाबाट छ।
हजुर, वडाबाट कति सहयोग गर्नुभयो?
अँ वडाले 1 लाख, अब उसले 2 लाख दिएछ प्रदेशले।
हजुर। ए प्रदेशले 2 लाख दिएछ।
अँ
वर्ष वर्षमा दिने हो कि एकचोटि मात्रै दिने हो?
होइन, पैसा भ्याएपछि,
ए पैसा भ्याउने बित्तिकै दिइहाल्छ?
पैसा भ्याएपछि दिन्छ।
ए त्यस्तो भए त राम्रो भयो नि त। यस्तो बिरामीहरूलाई सबैले सहयोग गर्नुपर्छ के, किन भन्दा धेरै भन्दा एउटा अस्ति मैले एउटा भिडियो हेर्थेँ, बिचरा उसले त घर जग्गा सबै बेचेर भ्यायो अरे क्या।
जान्छ, हामीले नि गाडी साडी बेचेको।
बिचरा गाडी साडी बेच्नु भयो है।
अँ माइक्रो थियो।
हजुर हजुर, के गर्ने, आफ्नो मान्छेलाई त कसरी हुन्छ बचाउनै परिहाल्यो होइन। सास भइन्जेलसम्म सबैले आश रहिरहेको छ।
हामी त दिल्ली पनि गयो नि त, दिल्ली गयो, एक वर्ष एक महिना बस्यो।
ए दिल्ली पनि जानु? हजुर।
त्यहाँ बसेर त्यहाँ उस गर्ने कि टाइमै नपाउने कि डक्टरलाई भेट्ने।
ए
जस्तो हाम्रो नेपालमा त भेट्नु पाउँछ नि, इन्डियामा भेट्नै नपाउने।
अँ
कल कल आऊ दोस्रो हप्ता आऊ भन्ने कि, अँ तर भेट्दैन।
भेटेन। ए त्यहाँ त त्यस्तै गर्छ यिनीहरूले त, कसरी हुन्छ बिरामीहरूलाई दुःख दिउँ, गाह्रो अप्ठ्यारो, झन् टाढाबाट आएको भनेपछि त अलिकति सहयोग गर्नुपर्छ नि होइन। इन्डियामा धेरै जस्तो इन्डियाबाट पनि फेरि नेपाली आइरहेको हुन्छ क्यान्सर उपचार,
अँ इन्डिया चान्सै दिन्न त भेट्दैन डक्टरलाई, सब सोच सोचवाला रहेछ क्या त्यहाँ।
त्यही त भने। अँ सोर्स फोर्स छ भने चाहिँ भिआइपीलाई भित्र अरूलाई बाहिर,
ए सब बाहिर।
त्यस्तो गर्नु हुँदैन। सबै बिरामीहरूलाई समान व्यवहार गर्नुपर्छ।
अन्त हाम्रो नेपालमा यो भरतपुरमा छ नि, मैले हेरेँ कि इन्डियाको मान्छे हो त्यहाँको मान्छे हो त्यस्तो व्यवहार गर्दैन कि, सबलाई एक नासो गर्छ।
हजुर। अँ टोकन दिन्छ, टोकनमा पालो आएपछि गयो।
अँ
के अरे हजुरको घरमा चाहिँ कतिजना कमाउने हुनुहुन्छ नि?
हामी त बुढाबुढी हो, छोरा बाहिर छ अहिले गएको, 2 महिना भयो, दुबई गएको छ
हजुर। ए कुन ठाउँ हुनुहुन्छ नि? दुबईमा? ए
अहिले, 2 महिना भयो बल्ल गएको।
ए त्यही त, घरमा अब कमाउने मान्छे भएन भने त गाह्रो हुन्छ नि त, खर्च धेरै हुन्छ, झन् त्यही माथि खानेकुराहरू किन्नु पर्यो, औषधि उपचार गर्नु पर्यो होइन।
अँ गाह्रो। ए खर्च छ भाइ, के गर्नु।
कसरी हुन्छ अब अरूलाई भन्नु भएन, आफ्नो पिर आफैलाई छ होइन।
हजुर हो, यो धेरै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो भाइले होटेलमा लिएर जान्छ, होटेलमा लिएर गएर पैसा खान्छ भन्छ। मैले कसैलाई पनि नयाँ पुरानो नसोधिकन सिधै उहाँहरू आफ्नो जुन होटेल भन्नुहुन्छ त्यहीँ पुऱ्याइदिने काम गर्छु कि। मलाई त्यो यो यसमा जानुहोस्, यसमा राम्रो छ भने मैले कहिले पनि विज्ञापन कसैको गर्दा पनि गर्दिनँ।
त्यो गऱ्यो भने त कहाँ फ्री सेवा गर्छ त नि होइन।
त्यही त होइन, मान्छेहरूले त्यस्तो सोचिदिने के।
आफैले कुरा बुझ्नुपर्छ नि त।
हो आउनु आमा, म त्यहाँसम्म लगिदिन्छु, पैसा लाग्दैन, आउनु।
एक नम्बर के छ नि
अलिकति टाढै छ, हजुरलाई हिँड्न अलिक गाह्रो हुन्छ होला नि त। बस्नु न त यतापट्टि साइड साइडमा बस्दा पनि केही फरक पर्दैन। यहाँनिर यतापट्टि आउनु, यहीँ नजिकभित्र हो, यतापट्टि आउनु एकजना।
यो बाबुको त मैले उसमा हेरिरहेको छु नि बहिनी, युट्युबमा।
ए अँ, हामीले हेरेको साँच्चै है, 10 बजीसम्म होइन?
हजुर हजुर।
अँ,
अब म
बिचरा हामी जस्तो बेला त नल्याए नि हुन्छ कि हुन त भयो नि यस्तो बिमारीहरूलाई चाहिँ।
धन्यवाद है, तपाईँले त एकदम राम्रो ठुलो काम गर्नुभएको बाबु, एकदम धर्म गर्नुभएको छ।
होइन, अब हजुर पो हिँड्न सक्नुहुन्छ, आमा त हिँड्न सक्नु हुँदैन नि त। हजुरहरू फेरि यता चनौलीतिरबाट आउँदाखेरि त्यहीँ झारिदिन्छ नि त यतैतिर।
अँ,
ऊ यहाँ गेटा झारिदिएको यति बेर भइसक्यो, पैसा पनि लाइन साइन
त्यही त हिँड्दा।
तपाईँलाई पुल्चोकबाट मात्रै भनेको जस्तो मानेको थिएँ कि
त
हजुर, मैले पुल्चोकबाट हो।
मैले।
अब यतातिर आउने क्रममा यदि कोही भेट्यो भने
यहाँबाट
अँ,
मैले लिएर आइदिन्छु भित्र हस्पिटलसम्म।
ए
अब म त 7 बजीदेखि 10 बजीसम्म त बिरामीहरू मात्रै बोक्ने हो, त्यही माथि हजुरहरू पनि क्यान्सर अस्पतालै आउनु भएको हो।
अँ अँ,
बिचरा आफ्नो पनि कस्तो थियो अवस्था।
होइन, अब त्यो त आफ्नो आफ्नो सपोर्ट,
तपाईँलाई परिवारको सपोर्ट यताउता केही छ कि छैन बाबु?
मेरो परिवारको साथ सपोर्ट भएरै चाहिँ यो काम गरिरहेको छु, नत्र भने मलाई त खाना पनि धौरो परिहाल्छ नि।
त्यही त नि।
यो मेरो कार्ड राख्नु, यदि यहाँ यो कार्डमा लेखेको ठाउँहरूमा कहीँ कतै घुम्न जानु पऱ्यो भने हजुरहरूलाई 10 बजे पछिको समयमा सम्झन सक्नुहुन्छ।
ए
किन भन्दा 10 बजेपछि कमाएको पैसाले नै मैले भोलिपल्ट तेल हालेर फेरि त्यही सेवा सुचारू गर्ने हुन्छ ल।
अन्त हो नि,
ल हजुरहरू जानु, टोकन लिन ढिलो हुन्छ होला।
अन्त नि टोकन लिइसकेको टोकन।
सुन्नु हुँदैन? ए ल ल ल दिदी, हस् हस्। कुन होटेल भन्नुभयो दाइ हजुरको?
यता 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 गएर उता
मुक्तिनाथ? ए अब सामान लिएर आएपछि पहिला सामान राख्नु पऱ्यो होटेलमा होइन?
सामान त्यही झर्थे सामान
अँ अब सामान राखेर पुत्त फर्किहाल्ने भयो, हिँड्नु यसैमा म पुऱ्याइदिन्छु फेरि फेरि।
होइन, एकछिन टोइलेट सोइलेट गर्नुपर्छ कि।
ए
भाइलाई धन्यवाद।
ल ल दाइ, सधैँ आउँदा सम्झिरहनु। यदि कुनै बेला आउँदाखेरि अब भनौँ न जतिखेर आउँदा पनि सम्झि हुन्छ कि दाइ, अब 10 बजेपछि कमाएको पैसाले नै भोलिपल्ट फेरि सेवा गर्ने हो मैले होइन। 7देखि 10 बजीसम्म फ्रीमा मैले लिएर आइरहेको हुन्छु। कुनै बेला हजुर पर्नुहुन्छ, कुनै बेला अरू पर्छ, सबै परिन्छ नि हुँदैन। आज चाहिँ 10 बज्न लागिसक्यो। अब आजको भिडियो चाहिँ अन्तिम अन्तिम भिडियो होला। सबैजनालाई यो भिडियोलाई चाहिँ हजुरहरूले हेरेर लाइक कमेन्ट, हजुरहरूको मनमा लागेको कुराहरू सबै लेख्नु होला। ल यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ल आजलाई चाहिँ बाई बाई।